उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराज आचार्य संयोजक रहेको सुन तस्करी पैठारी जाँचबुझ आयोगको प्रतिवेदन र सिफारिस गोलमोटल रहेको गृह मन्त्रालयको अर्को समितिले निचोड निकालेको छ। उक्त प्रतिवेदन कार्यान्वयनका लागि मन्त्रालयले कानुन शाखाका सहसचिव भरतमणि रिजालको संयोजकत्वमा समिति बनाई अध्ययनको जिम्मेवारी दिएको थियो। प्रतिवेदनमा राखिएका विषय र सिफारिसका आधार के हुन्, प्रमाणको पर्याप्तता के के छन् भन्ने नै स्पष्ट छैन। उच्च स्रोतले भन्यो, अध्ययन सकिएको छ, अब निचोडको विषय बुझाउने तयारी छ। जाँचबुझ आयोगको प्रतिवेदनले सुन प्रकरणको छानबिन गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन प्रमुख एआइजी किरण बज्राचार्य सहित 4 प्रहरी कर्मचारीले असहयोग गरेको भन्दै विभागीय कारबाहीका लागि सिफारिस गरेको थियो। त्यो विषय पनि अस्पष्ट नै रहेको पाइएको छ। सुन आयोगले सीआईबीले भन्दा फरक अनुसन्धान गरेको नै नभेटिएको स्रोतले जनाएको छ। नुवाकोटबाट SP Sanjay Singh Thapa, DSP Durga Dahal, DSP Rugam कुँवरलाई आयोगको प्रतिवेदनको सिफारिसका आधारमा हटाएर प्रहरी प्रधान कार्यालय तानिएको थियो। भन्सारका कर्मचारी र 2 जना सरकारी वकिललाई आयोगले कारबाहीको सिफारिस गरेको थियो। सीआईबी अधिकारीलाई आयोगले कारबाहीको सिफारिस गरे पनि गृहको समितिले कानुनी आधार भेटेको छैन। उच्च स्रोतले भन्यो, कारबाहीको सिफारिस त भयो, तर त्यसको कानुनी आधार स्थापित हुने प्रमाण र सबुत के हुन्, तथ्य नै छैन। अनुसन्धानका लागि सहयोग गरेनन् भन्ने विषयको आधार हुँदैन, त्यसले कारबाहीका लागि आधार स्थापित पनि नहुने अध्ययन समितिले जनाएको छ। गृह मन्त्रालयले आयोगको प्रतिवेदन अध्ययन गरी आन्तरिक समितिले अर्को प्रतिवेदन बुझाए पनि महान्यायाधिवक्ताको कार्यालयसँग परामर्श र समन्वय अनिवार्य गरिने जनाएको छ। ब्रेक सुभित्र 60 किलो 716 ग्राम सुन फेला परेको थियो। सुरुमा विभागले अनुसन्धान थाले पनि पछि अन्तर्देशीय अपराध र सङ्गठित अपराध समेत आकर्षित भएको भन्दै तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले छानबिनको जिम्मा सीआईबीलाई दिएका थिए। सीआईबीले सकेको अनुसन्धान गरी मुद्दा अदालतमा बुझाएको थियो। तर तत्कालीन प्रतिपक्षी रहेको नेकपा एमाले र रासोपाले सुन तस्करीमा माओवादीका शीर्ष नेताको समेत संलग्नता रहेको भनी समग्र छानबिनका लागि आयोगको माग गरी सदनमा अवरोध गरेको थियो। त्यसपछि सरकारले आचार्यको संयोजकत्वमा समिति गठन गरेको थियो।